नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। अन्तर्राष्ट्रिय T20 टोलीको नेपाली राष्ट्रिय टिममा नयाँ कप्तानको रूपमा कसलाई नियुक्त गरिएको छ? अन्तर्राष्ट्रिय T20 टोलीको नेपाली राष्ट्रिय टिममा नयाँ कप्तानको रूपमा कसलाई नियुक्त गरिएको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ करण केसीलाई, बी कुशल भुर्तेललाई, सी रोहित पौडेललाई र डीमा रहेको छ दिपेन्द्र सिंह एरीलाई। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? अन्तर्राष्ट्रिय T20 टोलीको नेपाली राष्ट्रिय टिममा नयाँ कप्तानको रूपमा कसलाई नियुक्त गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी दिपेन्द्र सिंह एरीलाई। विश्व पृथ्वी दिवस 2026 को नारा केसँग सम्बन्धित रहेको छ? विश्व पृथ्वी दिवस 2026 को नारा केसँग सम्बन्धित रहेको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ प्लास्टिक प्रदूषण न्यूनीकरण, बी वन डढेलो नियन्त्रण, सी सौर्य ऊर्जाको प्रयोग र डीमा रहेको छ जैविक विविधता संरक्षण। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? विश्व पृथ्वी दिवस 2026 को नारा केसँग सम्बन्धित रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए प्लास्टिक प्रदूषण न्यूनीकरण। जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन 2083 को आयोजना कहाँ गरियो? जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन 2083 को आयोजना कहाँ गरियो भनिएको छ। र हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मोरङ, बी खोटाङ, सी झापा र डीमा रहेको छ इलाम। जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन 2083 को आयोजना कहाँ गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ option B Khotang. Global fire power index 2026 अनुसार विश्वको शक्तिशाली सेनामा नेपाली सेना कतिौँ स्थानमा रहेको छ? ग्लोबल फायर पावर इन्डेक्स 2026 अनुसार विश्वको शक्तिशाली सेनामा नेपाली सेना कतिौँ स्थानमा रहेको छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 122औँ स्थानमा, बी 123औँ स्थानमा, सी 124औँ स्थानमा र डीमा रहेको छ 125औँ स्थानमा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? ग्लोबल फायर पावर इन्डेक्स 2026 अनुसार विश्वको शक्तिशाली सेनामा नेपाली सेना कतिौँ स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 124औँ स्थानमा। सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ धारा 3मा, बी धारा 4मा, सी धारा 2मा र डीमा रहेको छ धारा 6मा। सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी धारा 2मा। नेपाल सरकारले प्रत्येक वर्ष कुन दिनलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ? नेपाल सरकारले प्रत्येक वर्ष कुन दिनलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ भनिएको छ। समसामयिक विषय रहेको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ भदौ 23, बी भदौ 24, सी भदौ 25 र डीमा रहेको छ भदौ 26। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाल सरकारले प्रत्येक वर्ष कुन दिनलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए भदौ 23लाई। ल, प्रश्न नम्बर 7मा हेरौँ। विक्रमसम्म 2082 फागुन 21को प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित सबैभन्दा कान्छो सांसद को हुन्? विक्रमसम्म 2082 फागुन 21को प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित सबैभन्दा कान्छो सांसद को हुन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ doctor Lekjang Thapa, B Prashant Upreti, C Ranju Darshana र डीमा रहेको छ टेकबहादुर गुरुङ। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? विक्रमसम्म 2082 फागुन 21को प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित सबैभन्दा कान्छो सांसद को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी प्रशान्त उप्रेती। वर्तमान सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको हो? वर्तमान सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको हो भनिएको छ।
ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2082 चैत्र 19 गते, बी विक्रम सम्वत 2082 चैत्र 25 गते, सी 2082 चैत्र 24 गते र डीमा रहेको छ विक्रम सम्वत 2082 चैत्र 22 गते। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? वर्तमान सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी विक्रम सम्वत 2082 चैत्र 22 गते। ल, प्रश्न नम्बर 9मा हेरौँ। लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भयो? लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भयो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विराटनगर मोरङमा, बी पोखरा कास्कीमा, सी वीरेन्द्रनगर सुर्खेतमा र डीमा रहेको छ धुलीखेल काभ्रेमा। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भयो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पोखरा कास्कीमा। जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा जाँचबुझ गर्न गठित न्यायिक आयोगले सरकारलाई प्रतिवेदन कहिले बुझाएको? जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा जाँचबुझ गर्न गठित न्यायिक आयोगले सरकारलाई प्रतिवेदन कहिले बुझाएको हो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 फागुन 27 गते, बी 2082 फागुन 26 गते, सी 2082 फागुन 24 गते र डीमा रहेको छ 2082 फागुन 29 गते। ल, फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ? जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा जाँचबुझ गर्न गठित न्यायिक आयोगले सरकारलाई प्रतिवेदन कहिले बुझाएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2082 फागुन 24 गते। सन् 2027मा कुन देशमा दक्षिण एसियाली खेलकुद सागको आयोजना हुने भएको छ? सन् 2027मा कुन देशमा दक्षिण एसियाली खेलकुदको आयोजना हुने भएको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ नेपाल, बी बङ्गलादेश, सी भारत र डीमा रहेको छ पाकिस्तान। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सन् 2027मा कुन देशमा दक्षिण एसियाली खेलकुद सागको आयोजना हुने भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी पाकिस्तान। 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको दुई विषयहरू कुन कुन हुन्? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको दुई विषयहरू कुन कुन हुन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ स्वास्थ्य र सन्तुलित पर्यावरण, बी सुशासन र सबल लोकतन्त्र, सी राष्ट्रिय एकता सुरक्षा र सम्मान र डीमा रहेको छ डिजिटल डाटाबेस र ई गभर्नेन्स। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? 16औं योजनाले मुख्य प्राथमिकतामा राखेको दुई विषयहरू कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी डिजिटल डाटाबेस र ई गभर्नेन्स। ल, यसै गरी प्रश्न नम्बर 13मा हेरौँ। दक्षिण ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ? दक्षिण ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सुमेरु महासागर, बी कुमेरु महासागर, सी प्रशान्त महासागर र डीमा रहेको छ हिन्द महासागर। ल, फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? दक्षिण ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी कुमेरु महासागर। अरबी भाषालाई संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषाको रूपमा कहिले मान्यता दिएको हो? अरबी भाषालाई संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषाको रूपमा कहिले मान्यता दिएको हो भनिएको छ। ल, हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन् 1971मा, बी सन् 1973मा, सी सन् 2001मा र डीमा रहेको छ सन् 2003मा। ल, फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ? अरबी भाषालाई संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषाको रूपमा कहिले मान्यता दिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सन् 2073मा। ल, आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। पाकिस्तानले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ? पाकिस्तानले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला।
अप्सन एमा रहेको छ 20.52%, बी 20.62%, सी 22.52% र डीमा रहेको छ 22.62%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? पाकिस्तानले सार्कको बजेटमा कति प्रतिशत योगदान गर्दछ भनिएको छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 22.52%। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्नोत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।